नमस्कार, द नेपाली पैसा इस्युजमा यहाँलाई स्वागत छ। म भरत राम। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार शेयर बजार सुधारमा प्रयासरत छ, तर बजारको गति उँभोभन्दा उँधो बढी छ। आन्दोलनपछि खुलेको बजारमा ठुलै पहिरो गएपछि अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले पुँजी बजार सुधार कार्यदल नै गठन गरेका थिए। कार्यदलले बुझाएको प्रतिवेदन अहिले कार्यान्वयनको प्रक्रियामा छ। नेपाल राष्ट्र बैंकले शेयर धितो कर्जाको 25 करोडको सीमा हटाइसकेको छ। शेयर बजारलाई प्रतिकूल हुने नीति नियम नरहेको र अर्थमन्त्रीले समेत शेयर बजारको विकासमा पहल गरिरहेको समयमा पनि शेयर बजार किन बढ्न सकेको छैन? अहिलेको अवस्थामा बजारको बाधक को हो? सरकार, नियमनकारी निकाय वा लगानीकर्ता स्वयं? यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ शेयर लगानीकर्ता नवराज दाहाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
अब बजार आज बढ्छ कि भोलि बढ्छ कि भनेर हेर्दा हेर्दै दिनको दिन घट्दो क्रममा गयो। कारण चाहिँ के देख्नुहुन्छ यहाँले चाहिँ?
अब यस्तो छ, भन्न त सामान्य भाषामा भन्दा त बजार घट्ने बढ्ने यसको नेचुरल प्रक्रिया हो, यसलाई बढ्न पनि दिनुपर्छ घट्न पनि दिनुपर्छ भनेर भनिन्छ होइन।
हो, तर घट्या घटै भयो नि त।
तर हाम्रो बजार चाहिँ अलि फरक किसिमले जाने अनि जे लगानीकर्ताहरूले एउटा आकलन गरेको हुन्छन्, जे सोचेको हुन्छन् त्योभन्दा फरक रिजल्टमा गएको हो कि जस्तो बाहिर देखिन्छ। तर यथार्थमा हेर्नुपर्दा चाहिँ हामीले बजारका कुरालाई भन्दा पनि देशको अवस्थालाई पनि हेर्नु पर्यो, घटनाक्रमहरूलाई पनि हेर्नु पर्यो, अनि बजारको पुरानो नेचरलाई पनि हेर्नु पर्यो कि हामीले एउटा कुरा चाहिँ कसरी चाहिँ बिर्सिनु हुँदैन भने बजार बढिरहेको बेलामा, बजारको बुल चरणमा प्रवेश गरेको बेलामा खराब न्युजहरूलाई पनि बजारले पचाएर माथि जान्छ कि।
हो,
तर जब बजारमा अलिकति लगानीकर्ताको सेन्टिमेन्ट अलिक कम भइरहेछ, लगानीकर्ताहरू अलिकति आत्तिरहेको छन्, त्यो अवस्थामा चाहिँ राम्रै ठुलै कुराहरू यसले त बजारलाई के के नगर्ला भन्ने जस्तो अवस्थाका न्युजहरू आए पनि बजार माथि जाँदैन। यो किन त भन्दै गर्दा लगानीकर्ताहरूमा अलिकति त्रासितपन हाबी हुनु र आत्मबल एकदम कमजोर हुनु नै चाहिँ अहिलेको अवस्थाको बजारलाई चाहिँ हामीले त्यसरी लिन सकिन्छ।
यो अवस्था त पछिल्लो एक महिनादेखि मात्रै देखियो नि त। हामी त 1.5-2 वर्षदेखि अनुकूल अवस्थामै छौँ, लिक्विडिटीमा पनि अनुकूल छौँ, ब्याजदर सिङ्गल डिजिटमा आएको 2 वर्ष भइसक्यो। जहिले योभन्दा अगाडि ब्याजदर जब घट्छ तब सेयर बजार बढ्छ है भनेर भनिराखेका मान्छे अब 2 वर्षदेखि ब्याजदर लगभग सिङ्गल डिजिटमा छ। राजनीतिक रूपमा प्रतिकूल अवस्था आएको अहिलेको एक महिना, पछिल्लो एक महिनादेखि हो। तर बजार त हामी 4 वर्षदेखि न्यूनतम लेभलमै छौँ नि त। यसको कारण चाहिँ के हो?
नै यस्तो छ, अब तपाईँले जुन भन्नुभयो राजनीतिमा प्रतिकूल समय आएको एक महिना जति भन्नुभयो, यसलाई त अहिलेको अवस्थामा त राजनीतिमा सहजता भन्नै मिल्दैन कि। हामीले धेरै चरणका धेरै कुराहरू देखिसक्यौँ नि त। हामीले कोरोना कालदेखिको कुरालाई नै हेरौँ, पुरानो कुरालाई छोडेर कोरोना कालदेखिकै कुरा हेर्नुहुन्छ भने जब अलिकति अनलाइन आएर चाहिँ बजार अलिकति विस्तार हुन लागेको थियो त्यो बेलाको बुलको चरण हेर्नुहोस् कसरी बजार उफ्रेर माथि गयो। त्यसपछि ब्रेक लागेको बजार चाहिँ हामीले कहिले नियामकलाई दोष दियौँ, कहिले कसलाई दोष दियौँ, कहिले कसलाई दोष दियौँ, तर बजार बियरिस चरणमा गएर बजारमा मुभमेन्टै नभएको हो त भन्ने त होइन नि त।
हजुर,
हाम्रो बजार एकोहोरो घटेको घटै पनि गरेको छैन र एकोहोरो बढेको बढै पनि गरेको छैन।
बढेको पनि छ।
भनेको बजारमा हुने मुभमेन्ट र हलचल त भएकै छ, तर 25देखि 32 अथवा 2000देखि 3200को रेसियोलाई लिएर त्यसलाई कम्पेयर गर्ने हो भने चाहिँ बजार नबढेको भन्ने हो। तर बजार नबढेको त होइन नि त। 18बाट 22, 18बाट 22 पनि भएकै हो, 22बाट 24, 26 हुँदै फेरि 22मा गयो, फेरि तपाईँको 3000 भयो, फेरि 24मा आयो भन्दै गर्दा बजार तलमाथि नभएको चाहिँ होइन।
हजुर,
तर लगानीकर्ताहरूले एकरूपता लिएर अथवा अलिकति एग्रेसिभ भएर लगानी किन गरेनन् त भन्दा लगानीकर्ताले लगानी गर्दाखेरि त केही न केही त हेर्छन् होला नि त, बजारको भविष्य हेर्छन् होला, आफ्नो प्रतिफलको लागि ग्यारेन्टी पनि हेर्छन् होला, मैले भोलि लगानी गरेर गर्दै गर्दा त्यहाँबाट कमाउन सक्छु कि सक्दिनँ भन्ने कुरा पनि हेर्छन् होला। र मैले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो यो बजार अहिलेको नेपालको सेयर मार्केट चाहिँ माथि नजानुमा चाहिँ नियमनकारी निकाय जो सेयर बजारको प्रत्यक्ष नियमन गरिरहेको हुन्छन् उनीहरूको ठुलो कमजोरी देख्छु।
त्यसमा फेरि उनीहरूले गर्दा मात्रै हो त भन्दा केही आफूले केही स्टडी नगरिकन बजारको बारेमा नबुझिकन चाहिँ बजारमा छिरेपछि म कमाउँछु भन्ने लगानीकर्ताहरूले पनि जिम्मेवारी लिनुपर्छ होइन।
हजुर
अरू भनेको कुराहरू त यी थर्ड प्रोसेस हुन् कि राजनीतिक मुभमेन्ट भनेको कहिले कसको सरकार आउला, कहिले कसको सरकार आउला। तर अहिलेको अवस्था हेर्ने हो भने चाहिँ फेरि राजनीतिले पनि झस्काइदिएको छ कि आजको अवस्थामा चाहिँ। हामी त भन्थ्यौँ नि एउटाको सरकार ढले अर्काको सरकार बन्ला, अर्काको सरकार ढले अर्काको सरकार बन्ला, तर यहाँ त सरकारै हट्ने रहेछ, सरकारै लखटिने रहेछ, अनि सुरक्षा निकायहरू पनि कमजोर हुने रहेछन्, उनीहरूले पनि जिम्मेवारी लिने रहेछन् भन्दै गर्दा चाहिँ साँच्चै भविष्य अन्यलमै पर्ने हो त, भोलिका दिनमा के होला त भनेर डराएको अवस्था, अलिकति यसको भविष्य कसरी जाला, अथवा यो सरकारलाई पनि आज त एउटा सरकार बनेको छ, भोलि फ्याट्ट अदालतले एउटा निर्णय गरिदिएर यो सरकार ढलेर फेरि पुरानै ब्याक हुने हो कि अथवा अर्को कुनै मोमेन्टमा आउने हो कि, त्यो हिसाबमा चाहिँ डराइ डराइ लगानी किन गर्ने त भन्ने अवस्था पनि हुनसक्छ होइन। लगानीको सबभन्दा ठुलो कुरा त लगानीकर्तामा आत्मबल बढ्नु पऱ्यो नि त। त्यो बढाउने कसले हो भन्दाखेरि अरू निकायहरूले के के गर्छ थाहा छैन, तर सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ सेभेनले हो नि त लिने त। सेभेनले जिम्मेवारी लिनु पर्यो, सेभेनले आफ्ना कुराहरू राख्नु पर्यो, आफ्ना कार्ययोजनाहरू सार्वजनिक गर्नु पर्यो। लगानीकर्ताहरूले के भनिरहेछन् र सेभेनले के गरिरहेछ, लगानीकर्ताहरू कतै पुरै नबुझिकन अथवा सेभेनले राम्रो गर्न खोज्दा खोज्दै त डराएको छैनन्, यो कुराहरूमा त सेभेनले प्रायोरिटी दिनु पऱ्यो नि त। त्यो नहुँदाखेरि चाहिँ एक त नियमक प्यासिभ भएर बस्दिने, अनि राजनीतिमा ठुल्ठुला चलखेलहरू भइदिने, त्यो गर्दाखेरि चाहिँ लगानीकर्ताहरूमा एउटा आतेशपन अथवा एउटा आत्तिने प्रक्रिया चाहिँ आएको छ क्या। त्यो हुँदा हुँदै किन लगानी गर्ने त भन्ने कुरा चाहिँ हुन्छ नि।
सरकार जसको बन्छ त्यसमा कुनै अर्थ राख्दैन, कम्पनीको पर्फर्मेन्स चाहिँ राम्रो छ, मैले भोलिको दिनमा राम्रो त्यसबाट नाफा पाउँछु भन्ने हिसाबले लगानी गर्न सक्ने अवस्था पनि छैन अहिले।
त्यो होइन। फेरि कस्तो हुन्छ भने कम्पनीलाई पनि त सरकारले त ड्राइभ गरिरहेको हुन्छ नि त। आज हामीले लगानी गर्ने ब्याङ्किङ सेक्टरमा भन्नुहोस्, त्यो ब्याङ्किङ सेक्टर चाहिँ राष्ट्र ब्याङ्कको निर्देशनमा चल्छ होइन।
चल्छ।
अन्य कुराहरू पनि त अब जब ब्याङ्कको सिस्टमले हेर्दै गर्दा हाइड्रो भन्नुहोस् अथवा अन्य संस्थाहरू भन्नुहोस्, त्यो पनि त डाइरेक्ट फन्डसँग रिलेटेड हुन्छ होइन। सबै लगानीकर्ताकै पैसाले कम्पनीहरू चलेका छन्, त्यहीँबाट फन्ड रिलेटेड भएको छ भन्ने त हुँदैन नि त। अब हाम्रा नियामकहरूले पनि इभन राष्ट्र ब्याङ्कले पनि ब्याङ्कहरूलाई ट्रेड गर्ने कुरा भन्नुहोस् अथवा अन्य संस्थाहरूले ट्रेड गर्ने कुरा भन्नुहोस्, वित्तीय संस्थाहरूलाई जुन अलिकति खुकुलो बनाइदिनु पर्ने, हेर्नुपर्ने हो, टाइट गर्नु बेलामा टाइट गर्नुपर्छ, तर टाइटै नगर्नुपर्ने बेलामा र नहेर्नुपर्ने बेलामा पनि त्यसैलाई कन्टिन्युटी राख्दै गर्दाखेरि चाहिँ एउटा कुरा के हुँदो रहेछ भने लगानीकर्ताहरूको मनस्थितिमा चाहिँ होइन, लगानीकर्ताहरूलाई चाहिँ प्रायोरिटी रूपमा हेरिएन, आफ्नो नीति मात्रै लादेर भएन नि त, मार्केटले के चाहेको छ अथवा मार्केटलाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि त हेरिदिनु पऱ्यो नि भन्ने कुरा एउटा हुन्छ होइन।
हजुर
योभन्दा अगाडिको गभर्नरले त सेयर बजारको बारेमा मलाई केही पनि नसोध्नुहोस्, म सेयर बजार हेर्ने नै होइन, मलाई थाहा नै हुँदैन, उनको जवाफै त्यही थियो।
हो,
तर अहिले आएको नयाँ गभर्नर आजको दिनमा तपाईँ यो सरकारको अस्थिरता बाहेक अरू कुरा हेर्नुहुन्छ भने कुनै पनि कुरा नराम्रो छैन, कुनै कुनै पनि कुरा नराम्रो छैन।
सबै हो।
तर जसरी अरू कुराहरूबाट पोजिटिभ कुराहरू आइरहेछ नि, तर नियामक निकायहरू त्यति नै प्यासिभ बनेको छन् कि अहिले राष्ट्र ब्याङ्कले ब्याक टु ब्याक गरेका निर्णय भन्नुहोस्, गभर्नरले सेयर बजारप्रति देखाएको त्यो चासो भन्नुहोस्, आम समुदायले अर्थमन्त्रीले देखाएको चासो भन्नुहोस्, यो चासो लिएको बेलामा चाहिँ हाम्रो नियमनकारी निकाय नेप्से र सेभेनले यही स्टेपमा अगाडि गइदिने हो भने अनि हाम्रो फेरि बजार माथि जान कसैले पनि रोक्न सक्दैन कि।
तर उहाँकाहरू त अहिले आन्दोलनमा हुनुहुन्छ उहाँका कर्मचारी, यसको पनि असर पर्यो
हो, डेफिनेटली परिहाल्छ। त्यो त हामीलाई हेर्दाखेरि सेभेनका कर्मचारी र हाम्रो बजार छ के रिलेटेड भन्ने कुरा हुन्छ, तर सबैभन्दा आजको दिनमा सर्ट टर्मको लागि बिगार्ने भनेको त कर्मचारी तन्त्रले पनि त छ नि त, बुझ्नु भएन, कर्मचारी तन्त्रले पनि त छ नि त। त्यो मिलाउने जिम्मा कसको त? हामी लगानीकर्ताले गरेर त मिलाउने होइन नि त। जायज माग्छन् भने भनिदिनु पर्यो सेभेनले, तिमीहरूको माग यो यो कुराहरू जायज छन्, यो यो नाजायज छन्, हामी गर्न सक्दैनौँ। नत्र त्यो आन्दोलन गराएर लगानीकर्तालाई तर्साएर अनि त्यो एउटा त्रसित वातावरण निर्माण गरेर त हुँदैन नि त। यदि उनीहरूको अनुसार हुँदैन भने त उनीहरूलाई भन्नु पऱ्यो तिमीहरूको अनुसार हुँदैन, या त तिमीहरू जागिर खान सक्छौ या त अन्य व्यवसाय गर्न सक्छौ, हामी योभन्दा गर्न सक्दैनौँ। यदि त्यो गर्न सकिने चिजहरू पनि रोकिएको छ भने त उनीहरूको माग पुरा गरिदिनु पर्यो। तर यो चाहिँ कस्तो हुन्छ भने यताबाट पनि नहुने उताबाट पनि नहुने भन्ने हिसाबमा चाहिँ एकदम दोधारमा राखेर चाहिँ काम बन्दैन।
भनेपछि त्यहाँको कर्मचारीको कारणले अथवा त्यो व्यवस्थापन र कर्मचारीको टसलको कारणले समग्र पुँजी बजार नै अहिले बन्धक जस्तै बनाए पनि देखियो।
एकदम त्यो त हो नि त। अब उहाँहरूले अपरेट गर्ने कुरा, चलाउने कुरा, हेर्ने कुरा होला, सिस्टम चलेको होला अथवा गर्नुपर्ने कामहरू होला, तर यस्तो छ नि त, एक हिसाबमा भन्ने हो भने त हामीले सेभेनको बिल्डिङले काम गर्ने होइन नि त, त्यहाँको कर्मचारी तन्त्रले, त्यहाँको प्रशासनले, त्यहाँको जिम्मेवार व्यक्तिहरूले काम गर्ने हो नि त।
आफै चल्नु र चलाउनुमा त फरक हुन्छ नि।
बजारको लागि त खासमा त हाम्रो सेभनले त लगानीकर्ताहरूलाई कहाँ कहाँ समस्या छन् भनेर खोज्नुपर्ने हो क्या।
हो
लगानीकर्ता भनेको तपाईँको हाम्रो यो सेकेन्डरी मार्केटमा आएर टिएमएसमा बाई सेल गर्ने मात्र लगानीकर्ता होइनन् नि त। सेभनको हिसाबमा त जो जो त्यहाँ लिस्टिङ हुन आउँछन्, चाहे सेकेन्डरी मार्केटमा आओस् नआओस्, जति पनि कम्पनीहरू लिस्टेड भएर चाहिँ हामी लगानी जुटाउँछौँ, हामीलाई यसरी लगानी चाहियो भन्न आउँछन् भने सेभनका लागि सबै लगानीकर्ता हुन्। हाम्रो सेकेन्डरी मार्केटलाई स्पेसल्ली फोकस गरेर हेर्ने भनेको त नेप्सेले हो। नेप्सेले पनि अहिले के नै गरेको छ र? नेप्सेले गरेको त म त केही पनि देख्दिनँ होइन। एउटा टिएमएस दिएर बसेर मात्रै त नेप्सेको काम जिम्मेवारी त सल्टिएन होला नि त होइन। यो यावत कुराहरू छन् क्या, हामीलाई हेर्दाखेरि चाहिँ यस्तो किन हुने होला र त्यस्तो चिजले पनि असर गर्ला र भन्ने देखिन्छ, तर होइन, सानो चिजले पनि
भनेपछि राजनीतिक अस्थिरताले गर्दा लगानीकर्ता पेनिक भएको बेला दुईटा नियामकले पुस गर्नुपर्ने, झन् दुईटै नियामकमा आन्दोलन भएर अध्यक्ष र सिइओलाई चाहिँ बन्देज नै गरेको छ।
हो। राइट। यो बेलामा चाहिँ उनीहरूले लगानीकर्ताहरूलाई थप पीडा दिन बजारलाई चाहिँ झन् अस्थिर बनाउन सहयोग गरे कि। यो बेलामा चाहिँ हो हामी नेप्से र सेभनले चलाएको हाम्रो मार्केट हो, हाम्रा कामहरू रेगुलर हुन्छन्, तपाईँहरूले चाहिँ आत्तिनु पर्दैन भनेर सान्त्वना दिनुपर्ने हो नि त। किनकि अन्य कुनै पनि नियामकले हामीलाई सान्त्वना दिन मिल्दैन कि। राष्ट्र ब्याङ्कले हामीलाई लगानी गर्नुहोस्, सेयरबाट कमाउनुहोस्, तपाईँहरू धनी हुनुहोस् भन्न मिल्दैन। उसको आफ्नो क्राइटेरिया छ, उसको कामै फरक छ कि। हामीलाई भन्ने, हामीलाई सम्झाउने अथवा हामीले गलत काम गरे हामीलाई वार्न गर्ने, हामीलाई कारवाही गर्ने, त्यो सबै जिम्मेवार निकाय भनेको नेप्से र सेभन हुन् क्या। अहिले उनीहरू नै आन्दोलन गरेर नाटक देखाइरहेछ। सेभन प्रमुखको के हो अहिलेसम्मको त्यो कार्ययोजना के हो, गर्ने नीति के हो, गर्ने के हो? बरु आजको दिनमा त सेयर बजारको बारेमा मैले त सेभनको प्रमुखले भन्दा त गभर्नरले बढी बोलेको देख्छु, गभर्नरले पो बढी चासो दिएको देख्छु मैले त। सेभनको प्रमुखले भन्दा बढी चाहिँ गभर्नरले बोलेको देखाएको छु कि मैले। यो तरिकाले त कसरी भयो र? लगानीकर्ताहरूका कुराहरू के हुन्? लगानीकर्ताहरू आफ्नो कुरा सुनाउन जाँदाखेरि पुलिस लाएर चाहिँ गेटमा पुरा बन्देज बनाएर राख्ने हो र? सेभन भनेको त लगानीकर्ताको सम्पत्ति हो नि त, बुझ्नु भएन?
हजुर
नेप्से सेभन भनेको हामी लगानीकर्ताको सम्पत्ति हो क्या, त्यसलाई त त्यसरी लिनु पर्यो नि त। हाम्रा कुराहरू सुन्नु पर्यो र हामीले गरेका गलत कुरा छन् भने तपाईँहरू यो कुरामा चाहिँ गलत जानुभयो, यो चाहिँ यस्तो होइन है, यो हो, हामीलाई बुझायो अथवा त्यहाँ जाने लगानीकर्तालाई बुझाइदियो भने त एउटा लगानीकर्ताले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ।
हजुर
सेभन र नेप्सेले त एउटा शिक्षात्मक कार्यक्रमहरू चलाउन सकेनन्, तर एटलिस्ट त्यहाँ गएर बुझ्न खोज्ने लगानीकर्तालाई त बुझाउनु पर्यो नि। आजको दिनमा त हामीले जो सेभनको प्रमुख हाम्रो हो, उसले हाम्रो हितमा काम गरेको छ, त्यसलाई चाहिँ छोलास भन्नुपर्ने अवस्थामा सेभनको प्रमुख चाहिँ आफै पुलिसको घेराबाट चाहिँ भाग्नुपर्छ भने कस्तो नेतृत्व हो त्यो?
हो, यो नियामकको दुईवटा निकायको अन्यलता र राजनीतिक अस्थिरता बाहेक तपाईँले अहिले बजारका बाधक देखेका पाँचवटा कारण चाहिँ के के छन्
केही पनि छैनन्। लगानीकर्ताहरूले स्वयं अनुशासित भएर यो अहिले मैले त भन्दैछु, सबभन्दा बढी अहिले हाम्रो बजारलाई अलिकति प्यानिक बनाएर नहेरेको र बजार उठाउन सहयोग नगरेकै नेप्से र सेभनले हो।
भन्न नचाहेको
नगरेको, चाहेर गरे नचाहेर गरे,
एक किसिमको पछौटेपन भयो भने
मतलबै गरेनन् बजारलाई। तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु म। T+2 को नियम लागू गरेछ।
हो हो
T+2ले जनाउने कुरा सबैलाई थाहा छ, क्लियर छ हो। 2 दिने सीमा तोकिदिएको छ किन्ने बेच्नेलाई, 2 दिनपछि पैसा आउनु पर्यो अथवा किनेको 2 दिनमा पैसा तिर्नु पर्यो, यो कुरा क्लियर छ।
हो हो पर्यो,
तर तपाईँ कार्य धेरै पहुँच भएका र ब्रोकरमा कन्ट्याक्ट भएका बाहेकका अरू लगानीकर्तालाई सोध्नुहोस् त, मसँग आउँछन् दिनमा 2-3 जना, सेयर बेचेको 22-23 दिन भइसक्यो, पैसा हाल्दैन, ब्रोकरसँग कन्ट्याक्ट हुँदैन, फेसबुकमा मेसेज गरेको छु रिप्लाई गर्दैन।
पैसा आउँदैन हो
अब यस्तो चिजहरू भएपछि अनि यहाँ चाहिँ कस्तो कस्तो तरिकाले, अनि ब्रोकरहरूले पनि कस्तो तरिकाले हेरिदिने भने सानो लगानी गर्ने चाहिँ लगानी गर्दै होइन जस्तो तरिकाले हेरिदिने कि दुई चार।
हो
अब उनीहरूको त बिजनेस भोल्युम हेर्दाखेरि ठिकै पनि होला, 100 जना लगानीकर्ताले 1-1 लाख लगानी गर्दा 1 करोड भयो, एउटै लगानीकर्ता 1 करोड गर्ने आइदियो भने त 100 जना चाहिँ किन डिल गर्छु, एउटा चाहिँ डिल गर्छु, छुट्टै होला।
एक
तर त्यो भनेको चाहिँ त्यो उनीहरूको मूर्खता हो क्या, त्यो उनीहरूले गलत बाटोमा हिँडेको हो क्या। यो होइन कि आज 1 लाख लगानी हो, बिल्कुलै भएन।
त्यो लगानीकर्ताप्रति उत्तरदायी भएन त्यो कम्पनी, त्यो
आज यो लगानी गर्ने लगानीकर्ता 1 लाख लगानी गर्ने लगानीकर्ता भोलि धेरैमा नगरेर 10 लाखमा गइदियो भने पनि त 100 जनाले 10 लाख गर्दा त कहाँ पुग्यो त्यसको भोल्युम? फेरि त्यो चिज हेर्नु पऱ्यो नि। त्यो टर्नओभरलाई उनीहरूले नहेर्ने, त्यो भोल्युमलाई उनीहरूले नहेर्ने, तर के हेरिदिने भने सीमित व्यक्तिहरूलाई हेरिदिने, उधारो छोडिदिने, अनि सानातिना लगानीकर्ताहरूले बेचेको पैसा नहालिदिने होइन। सेभन र नेप्से मिलेर अटोमेटिक सिस्टम किन बनाउन सक्दैनन्? ठिक छ त, अहिले अरू केही पनि गर्नु परेन। धेरै साथीहरूबाट मैले बुझेको छु, धेरै साथीहरूले भन्नुहुन्छ पैसा हुन्छ साथीहरूसँग, उहाँहरूसँग पैसा करोड, 2 करोड, 3 करोड पैसा उनीहरूसँग हुन्छ। उनीहरूलाई एक हप्तापछि त्यो पैसा, एक हप्तासम्म उनीहरूको पैसा फ्री छ, केही पनि गर्नु छैन त्यसलाई। एक हप्तापछि मलाई त्यो पैसा चाहिन्छ भन्दै गर्दा एक हप्ताको लागि खेल्ने चान्स छैन क्या। लगानी गर्न चाहँदैन क्या उनीहरू। भोलि बेचेपछि 10 दिन पैसा हाल्दैन भने त मेरो त एक हप्तापछि काम गर्नु छ नि।
काम रोकिन्छ उता अर्को पटकको,
हो, मैले आज किनेको सेयर 2 दिनपछि मेरो खातामा आइसक्छ र मैले बेचेको 2 दिनमा चाहिँ मेरो खातामा पैसा आइपुग्छ भन्ने भयो भने त त्यो पैसा त त्यहाँ रोटेट हुन्छ नि त। कारोबार बढ्ने केले त? आफै त कारोबार बढ्दैन।
त्यसले त राज्यलाई राजस्व पनि आयो।
अहिले धेरै हो, राज्यले त सुती सुती पैसा कमाउँछ, राज्यले न केही लगानी गर्नु परेको छ, न सिस्टमलाई केही हेरिदिनु परेको छ। कर्मचारीहरू राज्यले तलब खुवाउँछ भनेको छ, लगानीकर्ताबाट कमिसन उठाएको छ, प्रत्येक कारोबारमा कमिसन उठाएको छ, होइन? धेरै ठुलो कुरामा जानु परेन क्या। लगानीकर्ताले किनेको पैसा तेरो टाइममा आउँछ र के अरे किनेको पैसा टाइममा हालेर बेचेको पैसा तेरो टाइममा आउँछ भन्ने मात्रै सुनिश्चितता गरिदिने हो भने बजारले अलिकति मुभमेन्ट लिइहाल्छ क्या अगाडि। धेरै मैले भन्न सक्दिनँ अहिले।
यो नेप्सेले यो काम गर्न सक्छ कि हामीले विकल्प खोज्ने? अब
अब हामीले त बारम्बार भनेकै हो, या त नेप्सेलाई पुनर्संरचना गर, होइन भने विकल्प देऊ।
त्यो त अस्तिको कार्य समितिले पनि कार्यदलले पनि भनेको छ भन्नु त।
एकदमै होइन, हामीले भनेकै हो, यही तरिकाले चल्दैन। म आफै लगानी चाहिँ गरेर मेरो पैसा टाइममा झ्याप्पै आउँछ भन्ने अवस्थामा म आफै छुइनँ भने मैले अरूलाई कसरी लगानी गर भन्छु? भनिदिन्छ नि त कहिलेकाहीँ त ब्रोकरलाई, सर मेरो अलिकति यहाँ फन्ड टाइट भयो, हजुरलाई 2 दिनपछि है भनिदिएपछि के भन्ने? अनि उसको फन्ड टाइटले गर्दा यता मेरो कारोबार बिग्रिन्छ भने त बरु मैले 2-4 दिन मेरो खातामै राख्छु, एक हप्ता 10 दिन मेरो खातामै बसोस्, त्यतैबाट काम चलोस् भन्ने छ नि त, होइन? अनि फेरि यहाँनिर अर्को कुरा कस्तो भइदिन्छ भने हाम्रो मार्केट चाहिँ एकदम एउटा माहौलमा कुद्छ, अनि हल्लाहरू बढी चल्छन्, हल्लाका कुराहरू बढी सुनिन्छ, राम्रो कुराहरू चाहिँ चाँडो फैलिँदैन, नराम्रो कुराहरू एकदमै फैलिन्छ,
हजुर, फेरि हल्ला गर्ने पनि लगानीकर्ता नै त हुन् नि।
एकदमै हुन्।
लगानीकर्ता आफै बजारको बाधक चाहिँ किन बनेका?
यस्तो छ, लगानीकर्ताहरूले पनि मार्केट बुझ्नु पर्यो र त्यो सँगसँगै आफूलाई पनि बुझ्नु पर्यो कि अहिले मार्केटमा केही कुरा थाहा भएको तर आफूलाई नबुझेका लगानीकर्ताहरू धेर छन् क्या। जो म को हुँ भन्ने त बुझ्नु पर्यो नि त, मेरो क्यापेसिटी कति छ, म यसलाई कसरी परिचालन गर्न सक्छु भन्ने कुरा नबुझिकन अनि बजारमा 2 दिन बढेको एउटा कुनै कम्पनी बढ्यो भन्दैमा त्यसमा चाहिँ मैले झ्याप्पै हालेँ भने 1 को 2 हुन्छ भनेर हालिदियो, अनि घटेर फेरि त्यो आधी भइदिन्छ, अनि त्यसलाई रेस्क्यु गर्न सक्दैन उसले।
हजुर
त्यो आफूले किनेको कम्पनी जब घाटामा जाँदै गर्दा त त्यसलाई त विभिन्न उपायहरू छन् नि त रेस्क्यु गर्ने त छैन।
हजुर,
कहिले चाहिँ मैले किनेको भन्दा माथि जान्छ र अनि म नाफा कमाउँछु भन्नु बस्छ, टाइम लाग्ला त्यसलाई त, कहिले जाला कहिले जाला, नजान पनि सक्छ होइन।
नजान पनि सक्छ कतिपय।
कति कम्पनी डबल भएर जाला, कति नजान पनि सक्छ। अनि उसको एउटै मात्र ध्याय के हुन्छ भने म फसेँ भने सबै फस्छन्, यदि मैले कमाउन सकिनँ भने अरूले त कहाँबाट कमायो होला भन्ने उसको त्यो मानसिकता हाबी हुन्छ र अनि उसले भएका जति नेगेटिभिटी कुराहरू मात्र फैलाइदिन्छ। अहिलेको यो घटेको बजारमा पनि सबैजना घाटामा गएको छैनन्, कतिजना नाफामा पनि छन् कतिवटा कम्पनीहरू। लगानीको प्रकृति हुन्छ नि त, कति त नाफा आए पनि नाफा बुक गरिँदैन नि त, सबै कम्पनीमा चाहिँ नाफा आउने बित्तिकै नाफा बुक गरिन्छ भन्ने छैन नि त। हो, आजको माहौलमा के भइदियो, अब यो राजनीतिक अस्थिरता यस्तो कायम भएको छ, नियमनकारी निकायहरू सुतेर बसेका छन्, आफै आन्दोलनमा उत्रेकाहरूले हाम्रो के कुरा सुन्लान् र बरु यो अलिअलि भएको प्रफिट पनि बरु बुक गरिदिउँ, तल्लो लेभलमा किनेको सेयरहरू पनि बरु बुक गरिदिउँ, बरु क्यासमा बस्नु जे होला होला भनेर प्रेसर सेलिङ कि, त्यो पनि फेरि भोलुम सहितको प्रेसर सेलिङ होइन, जति आफूमा नाफा छ त्यो नाफा भएको पनि बेचेर क्यास लिएर बस्न लागेका छन्। यो गर्दै गर्दा त एउटा लगानीकर्तामा आत्तिने र त्रसित मानसिकता त हाबी हुँदै गयो नि त। एउटा हो, हामीले नेप्सेको इन्डेक्स नहेर आफ्नो कम्पनीको हेर त भन्छौँ, हामी त्यो गर्छौँ, तर भन्दै गर्दा पनि नेप्सेको इन्डेक्स पनि त हाम्रो लागि रिफरेन्स त हो नि त।
हो,
बजार बढ्नु पर्यो भन्दै गर्दा इन्डेक्स कहाँ पुग्यो भनेर त हेर्नु त पऱ्यो नि हामीले पनि।
पर्यो पर्यो।
भनेपछि यो घटिरहेको बजारमा पनि अलिअलि भएको पहिला सस्तोमा किनेर यो चाहिँ म लङ टर्म लगानी गर्छु है, यो मेरो चाहिँ लङ टर्म इन्भेस्टमेन्ट हो भन्ने कम्पनीहरूमा पनि प्रफिट बुक गर्न लागे अहिले। त्यो बजार बुझेकैहरूले त्यो गर्न लागे क्या, किनकि बजार बुझेकाहरूले त्यो किन गरे भन्दा अझ बढी फाइदा उठाउनलाई क्या, बजारबाट निस्किनलाई होइन, अझ बढी फाइदा उठाउनलाई।
त्यो भनेपछि बजार बुझेकैहरूले पनि त्यस्तो गर्यो,
त्यो प्यानिकनेस देखाइदिएपछि के हुन्छ, बजार त अझै तल झर्छ नि त। अनि फेरि त्यो भ्रम फैलाउनेहरू त धेरै हाबी छन् यहाँ त होइन।
हो हो,
भ्रम फैलाउनेहरूले त 500-700 तलकै बिन्दु देखाइदिन्छ नि त। बजार 2500मा छ भने 1800 देखाइदियो, 1800मा छ भने 1500 1200 देखाइदियो, भनेपछि ओहो ल 3000 भएको बजार अहिले 2200मा आउँदाखेरि त अब त्यो त 1400मा जान सक्छ भनेपछि के हुन्छ, ला बरु म त तल झरेर किन्छु।
अझ झर्छ भनिदिन्छ।
तर त्यो तल कतिसम्म झर्छ भन्ने कसलाई थाहा छ? त्यो कसैलाई पनि थाहा छैन नि त, तल कतिसम्म झर्छ। आजको दिनमा पनि त 3000 इन्डेक्स पुग्दा र अहिलेको तपाईँको 2600 2500 इन्डेक्स आउँदा त्यो 3000 इन्डेक्स पुग्दा जति थियो त्योभन्दा माथि पनि त गएको छ अहिले 2500 आउँदा, त्यो कसले हेर्छ त? 3000 इन्डेक्समा हुँदा त्यो कम्पनीको मूल्य जति थियो अहिले 2500 इन्डेक्स हुँदा त्योभन्दा माथि भएको कसले हेर्छ त?
जित्यो
त्यो त हेर्दैन नि त। भनेपछि के हेर्छ त? 3000बाट 25मा आयो, अब यो 25बाट त 22 हो, 22बाट त 18 हो। यो भ्रम छरिन्छ कि। अनि यस्तो भ्रममा चाहिँ के हुन्छ भने मान्छेहरू अलिकति पत्याउनेहरूले त पत्याउँदैन, नपत्याउनेहरूले आफ्नो बाटो हिँडिहाल्छ, उनीहरूलाई मतलबै हुँदैन, तिमीहरू भन्दै गर आफ्नो बाटो जाँदै गरौँ। तर मैले एउटा कुरा म जहिले पनि लगाएर साथीहरूलाई भन्छु, सेयर बेचेर म चाहिँ एकदम निस्केँ, ओहो मैले त मेरो सेयर फाल्दिएँ है आज, मैले त गजब गरेँ। मैले सोध्ने कुरा चाहिँ कहाँ बेच्नुभयो?
त्यो बजार त त्यही हो,
तरकारी पसलमा लगेर बेच्नुभयो, कुनै चोकमा लगेर बेच्नुभयो, कुनै विदेशीलाई बेच्नुभयो, या त बाहिरतिर एक्सपोर्ट गर्नुभयो, कहीँ पनि बेच्नु भएन नि।
त्यो देश छोडेर त जाने त कहीँ होइन त्यो।
कहाँ बेच्नुभयो? त्यही बजारमा बेच्नुभयो।
तपाईँकै हाम्रो दाजुभाइले किने त्यो
कसलाई बेच्नुभयो? त्यही खरिद गर्ने लगानीकर्तालाई बेच्नुभयो। त्यो खरिद गर्ने मान्छे चाहिँ अरू कसैको उद्धार गरिदिउँ भनेर समाजसेवा गर्न किने होला र त्यसले किन्छ र कसैले? तपाईँलाई घाटा परेछ कठैबारा भनेर मैले तपाईँको सेयर महँगोमा किनिदिन्छु र? हो, यहाँनिर छ क्या, ठुलाले कमाए ठुलाले कमाए, हो त्यहीँनिर कमाउने हो क्या ठुलाले।
ठुलाले,
जब हामी त बजारको मोमेन्ट हेरेर बस्दै गर्दा कुन बिन्दुसम्म त्यो झऱ्यो, त्यसको नेटवर्क कति छ, त्यसको भविष्य के छ, यतिसम्म आयो भने चाहिँ जति बेचे पनि म उठाइदिन्छु भनेर लो लेभलमा त अलिकति फन्ड हुनेले बजार हेर्नेले ब्याक इनबाट बजार, फ्रन्टको कुरा मलाई थाहा छैन, यो फ्रन्टमा आएर यो बुम बुम भन्ने उफ्रिने उनीहरूले के गर्छ मलाई थाहा छैन। तर जो मैले चिनेको सर्कल छ, जो मसँग काम गरेको सर्कल छ, मैले सँगै हिँडेको सर्कल छ, त्यो सर्कलले तल आएको सेयर सबै उठाइदिन्छ।
हल्ला नगरिकन उठाइदिन्छ,
म उनीहरू बोल्दा पनि बोल्दैन। यो लेभलमा तिमी आऊ, जतिसुकै देऊ, चाहे 10 किता देऊ, चाहे 20 किता देऊ, चाहे 50 किता देऊ, त्यो सर्कलले उठाएर एउटा अकुमुलेसन गरिसकेपछि अलिकति बजारको माहौल राम्रो भएपछि उसले अलिकति एग्रेसिभ भएर किनिदियो भने अनि जसले बेचेको छ नि त्यही अब त यो बुम बुम भनेर फेरि तिनै माथिल्लो मूल्यमा त्यही किन्छन्, कुन के भट्टाभट्टी किन्न लाग्छन् क्या।
कुद्न थाल्छन्।
अनि के भन्छन्, जब त्यो उनीहरूले माथिल्लो लेभलमा गएर अलिकति किन्न लागेपछि त पहिला किन्नेले त तल्लो लेभलमा किनेको छ, तल्लो लेभलमा किनिसकेको छ नि त, अलिकति माथिल्लो लेभलमा बेच्दा त प्रफिट बुक गरिदिन्छ नि त, अनि अलिकति रातो भयो नि।
लो लेभलवालाले त
अनि फेरि उनीहरूको फ्रस्ट्रेसन कसरी आउँछ, मैले नबेच्दासम्म चाहिँ रातोको रातो थियो, अहिले मैले बेचेपछि हरियो भयो, अनि फेरि मैले अलिकति किन्ने बित्तिकै रातो भयो, यो चलखेल गर्नेले सके, फसाए, खाए।
किनेपछि फेरि
ल हेर्नुहोस् है, गेम उल्टो खेलेको छ आफूले, बुझ्नु भएन? गेम त उल्टो खेलेको छ नि त। तर उल्टो खेल्दै गर्दाखेरि त सुल्टो गेम खेल्नेले त उसलाई त मजा छ, उसलाई रातोमा बेचे पनि मजा छ क्या।
तपाईँ सामाजिक सञ्जालमा यति सक्रिय हुनुहुन्छ कि तपाईँको दिनकै स्ट्याटस आएको पनि देखिन्छ, आज बजार घट्यो किन बेच्ने, मैले किन बेच्ने सेयर, बेच्दिनँ भनेर त्यसरी लेखिराख्नु भयो। यो सिद्धान्त कतिले अपनाएको पाउनुहुन्छ बजारमा?
मेरो सर्कलमा मैले चिनेकोहरूले चाहिँ अपनाएको पाएको छु। सामाजिक सञ्जालमा यो चाहिँ अब भनौँ न यो बिना अध्ययनमा उफ्रिनेहरू होइन, अनि आजको भोलि नाफा कमाइन्छ भनेर भ्रम छर्नेहरू, त्यस्तोको चाहिँ म त्यति टिप्पणी गर्न चाहन्न। नभए मेरो सर्कलको साथीहरूले चाहिँ बजार घट्यो भने बरु उठाउँछ उनीहरूले, बजार घट्यो भने उनीहरूले बरु अझ बढी उठाइदिएर WACC maintain गरेर राख्छ। लगानी गर्नेले त त्यता जानु पऱ्यो नि त। बजार घट्यो भनेर डराउने होइन क्या, बजार घट्यो भने आफू बन्दिलो बनाउने हो नि त। बाढी पहिरो आएर चाहिँ मेरो त्यो घरको अगाडि लगाएको वाल लडाउन लागेको छ है भनेपछि घर छोडेर भाग्ने कि त्यो वाललाई अझ बलियो बनाउने? त्यो वाललाई बलियो बनाउनु जाँदा दुःख त होला त, केही समय पैसा त फस्ला त, घर जोगियो नि त।
हो
अनि घरै छोडेर हिँडेपछि त वाल पनि गयो घर पनि गयो, जाने कहाँ अब? तर साथीहरूको के छ भने ओहो अब त्यो बाढी आयो, त्यो वाललाई भत्काउनु लागेको छ, अब हामी भागौँ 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 भागौँ। यहाँ ठुलो बाढी त आउँदैन कि, ठुलो बाढी आउँदैन कि, त्यो हेर्नु पऱ्यो नि त।
भन्ने चाहिँ स्थिति बढी छ।
त्यहाँ त कुन ठाउँमा बसेका छौँ हामी, हाम्रो धरातल के हो, त्यो धरातल नबुझिकन कसरी कारोबार हुन्छ?
यो त सेयर शिक्षाको कमीले गर्दा नै होला नि यो भएको नि।
सेयर शिक्षाको कमी होइन, सेयर शिक्षा त जिरो छ नियमको तर्फबाट दिने चाहिँ, नियमको तर्फबाट दिने चाहिँ जिरो छ। पहिला पहिला हामी पत्रिकाका कटिङ कापीमा लेखेर सेयरको प्रमाणपत्र पछाडि लेखेर होइन, या अहिलेका टेक्निकल र क्यान्डल भन्ने के हो केही पनि थाहा थिएन होइन, क्यान्डल भन्ने मैनबत्ती मात्रै थियो होइन।
हो
अब अहिले पछि त दुनियाँ दिवाना आयो होइन। ठिक छ, स्टडी गर्न जे पनि कुराहरू गर्नुपर्छ। हेर्नुहोस्, फन्डामेन्टल, टेक्निकल, साथीभाइका कुरा, हावा गफ सबै सुन्नु पर्ला, फिल्टर गर्ने क्षमता त हुनु पऱ्यो नि।
पर्यो। यो नयाँ जो अब यो यसरी जुन बजारमा आत्तिनेहरू धेरै जसो नयाँ नै हुन्छन्, यी नयाँहरूले यस्तो कुरो सिक्ने इच्छा चाहिँ कति जाहेर गरेको पाउनुहुन्छ?
कसै गर्दैनन् उनीहरूलाई त हामीले, मैले भने नि जस्तो अहिले त एक क्लिकमा आइपिओ भरिन्छ होइन।
भरिन्छ हो
अब त्यो पहिला पहिला चाहिँ अघिल्ला दिन बेलुका 7 बजे एउटा म्याट बोकेर गयो भने त्यो सडकको पेटीमा त्यो रातभरि म्याट ओछ्याएर बसेर भोलिपल्ट 12-1 बजे फर्म बुझाएर आइन्थ्यो भन्ने अहिलेकालाई भन्यो भने उनीहरूले कहाँबाट पत्याउँछन्? किन पत्याउँछ उनीहरूले? यस्तो पनि कुरा गर्छ, थट यस्तो पनि हुन्थ्यो। अनि अहिले दुनियाँ स्क्रिनमा हेर्न पाइन्छ, अगाडि ल्यापटपमा हरेक चिजको टेक्निकल र दुनियाँ चार्ट बनाएर हेर्न पाइन्छ। अनि पहिला पहिला चाहिँ सेयर कारोबार पनि तपाईँलाई कति कित्ता भनेर कालो पार्टीमा लेखिन्थ्यो, 10 कित्ता, अर्कोलाई कति कित्ता, 20 कित्ता, पत्याउँछ उनीहरूले। अहिले त अनलाइनबाट फ्याट्ट हाल्न पाइन्छ नि। पहिला त स्लिपमा लेखेर ब्रोकरलाई दिनु पर्थ्यो, ल मलाई यतिमा किनिदिए भनेर। अलिकति बढ्न लागेको त परेन परेन परेन, 4 दिनसम्म पनि सेयर किन्न पाइँदैन थियो। आज पनि परेन, भोलि पनि परेन, पर्सि पनि परेन, फिर्ता हुन्थ्यो स्लिप। त्यो अहिलेकोले पत्याउँछ? पत्याउँदैन। ठिक छ, त्यही सिचुएसनमा बस्नुपर्छ भनेको बिल्कुलै होइन। अहिले हाम्रो बजार पनि अगाडि बढेको छैन, टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो, हामी चाहिँ भर्खर बेसिक लेभलमा छौँ टेक्नोलोजीको पनि। एउटा टिएमएस पनि गतिलो दिएको छैन बजारमा, यो टिएमएसले पनि धुरुकै रुवाएको छ हेर्नुहोस् होइन।
हो,
अब ब्रोकरहरूले बल्ल बल्ल अलिअलि आफ्नै टिएमएस लिएर युज गर्न लागिरहेछन्। तर यो भन्दै गर्दा टेक्नोलोजी अनुसार अगाडि बढ्ने पर्ने कुराहरूलाई पनि बढाइदिनु पर्यो होइन। नयाँ प्रोडक्ट खोज्ने अथवा नयाँ अप्सन खोज्ने यो कुराहरू त जब भएको चिजहरूलाई मेन्टेन गरेर अगाडि बढ्न सके पो नयाँ खोज्ने हो त। यही चिज मेन्टेन हुन सकेको छैन। आजको दिनमा तपाईँ भन्नु न, एउटा त्यो टिएमएसबाट कारोबार गर्दै गर्दा कुन बेला के कारणले गर्दा टिएमएस बन्द भइदिन्छ, त्यो पनि आधी ब्रोकरको चल्छ आधीको बन्द भइदिन्छ। अनि कहिलेकाहीँ ब्रोकर आफै के के गर्छ र कारबाहीमा पर्छ, लगानी गर्दा टिएमएसमा रिफ्रेस गरेका छन्, कम्प्युटर गरेका छन्, के कारणले हो थाहा छैन। जवाफदेही त कसले? नेप्सेले एउटा हाम्रो कारणले गर्दा यस्तो भयो, ल यो चाहिँ गल्ती भयो हाम्रो भनेर एउटा सामान्य रियलाइजसम्म गर्दैन। ब्रोकरलाई त मतलबै छैन, व्यवसायी हुन्,
अथवा ब्रोकरको कारणले भएको छ भने ब्रोकरलाई कारवाही पनि गर्दैन।
कहाँबाट गर्नु? व्यवसायी हुन् ब्रोकर त। ब्रोकर भनेको व्यवसायी हो, व्यवसायीले नाफा लुट्न खोज्ने हो, फाइदा लिने हो। ब्रोकरबाट काम गर्ने लगानीकर्ता व्यवसायीको रूपमा छन्। नेप्सेबाट त ब्रोकरहरू त व्यवसायी हुन् नि त, व्यवसाय गर्न बसेका हुन्। उनीहरूले त कसरी हुन्छ लगानीकर्ताहरूले बढी कारोबार गरिदिए हुन्थ्यो, मेरो बढी ट्रेड भइदियो हुन्थ्यो भन्ने हो। हामी लगानीकर्ताले कसरी हुन्छ ब्रोकरसँगबाट कारोबार गर्दै गर्दा बढी नाफा कमाउँ भन्ने हो। यो दुईटालाई मिडिएटर बनेर रोल खेलेर एउटा निष्पक्ष रूपमा काम गर्नुपर्ने त नेप्सेले हो नि त। होला नेप्सेलाई कुनै अप्ठ्यारो पऱ्यो भने सेभेन्स जाला फरक कुरा हो, तर प्राइमरी रूपमा त हेर्नु पऱ्यो नि त नेप्सेले, छैन नि त,
लगानीकर्तासँग प्रत्यक्ष रूपमा ठोकिने भनेको नेप्सी
छैन। यहाँ त तपाईँको गजब रिपोर्ट आउँछ, ओहो ल आज रिपोर्ट सार्वजनिक भयो, यति राम्रो रिपोर्ट आएको छ, ल किनौँ भनेर लगानीकर्ताले किन्न सुरु गरे, किने। भोलिपल्ट सानो एउटा टुक्रामा लेखिन्छ, ल हिजोको चाहिँ यो फलानु रिपोर्टमा यो मिस्टेक भएको थियो, भुल सुधार, ल सेयर खातामा आउन पाएको छैन, बजार त्यो सेयरको मूल्य घटेर तल पुग्थ्यो, जिम्मेवार को? त्यो लगानीकर्ताको त पैसा गयो नि, त्यो त फस्यो नि त।
गयो
कमसेकम ल ठिक छ भुल सुधार गर्यो, माफी माग्यो उसले, नेप्सेले त कारवाही गरिदिए हुन्थ्यो नि त, त्यो सञ्चालकलाई कारवाही गरिदिए हुन्थ्यो नि त। एउटाले गल्ती गर्दाखेरि त्यसलाई कारवाही गरेर देखाउँदाखेरि अरू कम्पनीहरूले त्यो नदोहोऱ्याउँथे नि त, बुझ्नु भएन, त्यो दोहोऱ्याउने अवस्था हुँदैन थियो नि त।
हो।
तर यहाँ त के भइदिन्छ, मौन, नियामक एकदम मौन, अनि लगानीकर्ताहरूको पैसा गएको गई होला। अलिकति बुझेको जानेको मान्छेले त एउटा कम्पनी मेरो अलिकति तल लसमा गयो, म यसलाई अर्कोमा मिलाउँला भन्छ, तर त्यही कम्पनीमा मात्र अलिकति पैसा लगानी गराएर रहेछ भने त्यो लगानीकर्ताको हालत के हुन्छ त? फेरि एउटा कम्पनीमा मात्र लगानी गराएर रहेछ भने फेरि सेभेनले के भन्छ, रिपोर्ट हेर्नुहोस्, वित्तीय विवरण हेर्नुहोस्। हामीले पत्याउने कसलाई, मान्ने कसलाई, हेर्ने कसलाई त सबैजनाले अकाउन्टेन्ट पुरा अकाउन्टेन्सी जानेको हुँदैन, सबै 101 एक्सपर्ट हुँदैनन् होइन। हो नाफा घाटाको जिम्मा स्वयं लगानीकर्ताको होला, तर नियमन गरेर त्यो कारोबार गर्ने वातावरण बनाइदिने काम त होला नि नियामकको, त्यो चिज चाहिँ हेर्नु पर्यो।
अब अर्थमन्त्रीले जुन कार्यदल बनाएको थियो त्यसले प्रतिवेदन पनि बुझाइसक्यो, राष्ट्र ब्याङ्कले त त्यसलाई जुन गर्नु भनेको थियो कार्यान्वयन पनि गरिसक्यो। त्यो कार्यदलले बुझाएका सुझावहरू लगानीकर्ताको कतिको हितमा छन् र त्यो कार्यान्वयनमा कतिको चुनौती पाउनुभयो?
यसलाई चाहिँ मैले एउटा प्र्याक्टिकल रूपमा कसरी भन्छु भने बजारलाई पहिला एकदमै थिलथिलो बनाइयो क्या, बजारलाई यति धराशायी बनाइयो, त्यो धराशायी बनाइसकेपछि त्यो बजारलाई माथि उठाउनको लागि पनि सानोतिनो इफोर्टले नहुने ठाउँमा पुर्याइयो क्या बजारलाई।
हजुर
अहिले त्यही प्रयास भइरहेछ, थिलथिलो बनेको बजारलाई चाहिँ अर्थमन्त्रीले होस् या गभर्नरले होस् त्यसलाई चाहिँ अलिकति उठोस् भन्ने तरिकाले हेरिदिइरहनु भएको छ हो। अब गभर्नरलाई त आफ्नो हिसाबमा उनले गर्ने कुरा गरे, तर अर्थमन्त्रीको त पर्यो नि त, उनकै भागमा पर्यो नि त, यो त उनले त हेर्नु पर्यो।
हो,
गर्दै गर्दा अहिले बनाएको कार्यदलका कुराहरू जुन मैले अस्ति त्यो कार्यदलकोले बनाएको प्रतिवेदनमा पनि मैले केही टिप्पणीहरू गरेको थिएँ, त्यो पनि एउटा सतहमा बगेको मात्रै छ क्या, त्यो पनि बाहिर आएका इस्युहरूलाई मात्र समेटेको छ क्या, त्यो भित्री रूपमा हेरेर भित्री कुराहरूलाई त्यसले केही पनि समेट्न सकेको छैन। तर बाहिरी सतहमा आएका कुराहरूलाई पनि त्यहाँ त पुगेको त केही समय भएको थियो नि त, कार्यान्वयन त जान त खोजेको थिएन नि त। जब अलिकति यो अब यो क्याप खोल्दा पनि नहुने भयो भनेपछि रातारात लु सब लगानी त्यो अब लागू गर भनेर पत्र फाल्यो हो नि त अर्थ मन्त्रालयले पनि। नभए त प्रतिवेदन त्यो गर्ने थियो भने त उनीहरूले प्रतिवेदन त्यहाँ बुझाएको 2-3 दिन 1-2 दिनमा गरिदिएको भए हुन्थ्यो नि त।
हजुर
यहाँ आम लगानीकर्तालाई के थियो, यो ऋणमा लगाएको क्याप नै हाम्रो घाँटीमा अड्केको हड्डी हो, यो खोलिदियो भने त 3200 पार गर्न केही एकछिन पनि लाग्दैन भनेर त अलिकति बजारमा अलिक चर्चितहरूले भनेको सुनेको थिएँ मैले, होइन। मलाई चाहिँ अचम्म लागिरहेको थियो। मैले आफ्नो धारणा पनि मेरो सामाजिक सञ्जाल मार्फत अथवा मिडियाहरू मार्फत मैले त राखि नै रहेको थिएँ, होइन। अब के भयो, सबै लगानीकर्ताले डिमान्ड गरेको चिज दिँदा पनि भएन बजार, किनकि बजार त धेरै थिलथिलो भइसकेको छ।
भयो,
ल अब कार्यदलले ल्याएको प्रतिवेदन जो जे जे छ त्यो लगानी लागू गरिहाल, तर लगानीकर्ता पनि त्यति लाटा छैनन् नि, उनीहरूले पनि त हेर्छन् नि त के भइरहेछ त देशमा। हेर्नुहोस् त, एकतिरबाट पोजिटिभ आइदिन्छ, अर्कोतिर नेगेटिभ पुगिदिइहाल्छ, फेरि केही न केही कुराले इफेक्ट पारिदिइहाल्छ। अब ब्याङ्कलाई लगानी गर्ने वातावरण पनि खोलिदिएको छ, क्याप पनि खारेज भएको छ, सेभनले गर्छु भन्ने कुरा पनि कम एटलिस्ट गर्छु भनिदिएको छ, गर्ला नगर्ला आफ्नो ठाउँमा छ।
गर्छु भन्नु पनि ठुलो कुरो हो फेरि।
तर यो बेलामा चाहिँ त्यो राष्ट्र ब्याङ्कले र अर्थ मन्त्रालयले जुन ग्रिन सिग्नल दिएको छ त्यो ग्रिन सिग्नल अनुसार सेभन अलिकति अगाडि बढिदिने हो भने चाहिँ फेरि माहौल अर्कै भएर जान्छ कि।
हजुर,
यो हाम्रो बजारको माहौल यस्तो होइन कि यो बजार घट्या छ घटिराख्ला घटिराख्ला होइन, बढ्ने पऱ्यो भने त कति बेर लाग्छ र बढ्न, बढ्नु पऱ्यो भने त ठुल्ठुलो अङ्कले बढेको त हामीले देखिरहेछौँ त हिजो आज पनि। भन्दै गर्दा लगानीकर्ताहरूमा एउटा विश्वासको वातावरण चाहिँ बनाउनु पऱ्यो नि त। त्यो नबनेसम्म हेर्नु यो बजारले चाहिँ अलिकति अगाडि जाने माहौल लिन चाहिँ अलिकति गाह्रो नै छ, होइन। तर जुन तरिकाको अहिले यति यति धेरै पोजिटिभ कुराहरू आछन् आजको दिनमा, ल साँच्चै के चाहिँ के कारणले गर्दा बजार घट्यो भन्यो भने भन्ने कारणै छैन नि। के छैन त बजारलाई? मागे जति गर्नुपर्ने जति त सबै त दिएको छ, के चाहिँ भन त बजारलाई भन्दा लगानीकर्ताहरूको आत्मबल भएन। किन भएन भन्दा नियमनकारी निकायले गर्दा भएन। यो कुरा त एकदम छर्लङ्गै छ क्या, यसलाई त एक्सेप्ट गर्नै पर्छ।
त्यो कार्यदलले सतही कुरा दियो, भित्री कुरा दिएन भनेर हुनु, के कुरा दिनु पर्थ्यो?
होइन। यस्तो छ, त्यसमा चाहिँ तपाईँको धेरै कुराहरूमा चाहिँ जस्तो अहिले ब्रोकरहरू जुन अनुशासनमा बस्नुपर्ने, योभन्दा अगाडि भएर ब्रोकरहरू चाहिँ पब्लिक लिमिटेडमा भएर आइपिओ जारी गरिसक्नुपर्ने ती कुराहरू थाती राखिदियो। कमिसनका कुराहरू होइन, कमिसनको कुराहरूमा प्रवेशै गरेन, लगानीकर्ताले 3तिर 4तिर कमिसन तिरिरहेछ, त्यो कुराहरूमा प्रवेश गरेन, होइन।
हजुर,
अनि हामीले कमाएर कम्पनीले एउटा कुनै कम्पनीले कमाएको चिजबाट बोनस दिन्छ, त्यहाँ उसले ट्याक्स तिरेर बोनस दिन्छ, उल्टो फेरि हामीबाट कमिसन के ट्याक्स लिइरहेछ। यो भित्री भित्री कुराहरूमा उसले हेर्दै हेरेन, बजारको स्ट्रक्चर र बजारको संरचनागत कमजोरी त उसले छुँदा पनि छोएन।
छोटो समय भएर हो कि नचाहेर हो?
अब के हो त्यो थाहा भएन। उसले जस्तो जति पनि अहिले लगानीकर्ताहरूले फेस गरिरहेको टेक्निकल कुराहरू भन्नुहोस् न, नेप्सेको संरचनाका कुरा भन्नुहोस्, सेभनले गर्नुपर्ने कुराहरू भन्नुहोस्, सेयर शिक्षाका लागि गर्नुपर्ने कुराहरू भन्नुहोस्, लगानीकर्ताको सुरक्षाका रूपमा अपनाउने कुराहरू भन्नुहोस्, त्यतातिर केही पनि छोएको छैन। जे जे कुराहरू सामाजिक सञ्जालमा अथवा चर्चामा आएका छन् ती कुराहरू समेटिदिएको छ कि होइन। खोइ त हामीले 3तिर 4तिर कमिसन तिरिरहेछौँ नि त, किन तिर्नुपर्ने हामीले 3-4तिर? सेभनलाई, नेप्सेलाई, सिडिएसलाई, ब्रोकरलाई, डिपी फी किन तिर्नुपर्ने हामीले यति धेरै? फेरि तपाईँको डिपी फी त हामीले घाटामा बेचे पनि तिर्नु पर्यो, नाफामा बेचे पनि तिर्नु पर्यो।
हजुर पर्यो।
एउटा क्यापिटल गेन त हो, हामीले नाफा भए मात्र तिर्नुपर्ने, अरू
त्यो पनि कसैले दीर्घकाल लामो समयसम्म गरेको छ तर थोरै नाफा छ भने उसको ब्याज दोधा त त्यहाँ पनि त घाटा देखिन्छ नि उसको।
उल्टो घाटा हुन्छ। भनेपछि यो सतही प्रतिवेदन बुझाइदियो, तर अहिलेको लागि ठिक छ, काटेको घाउमा लाउने मलम त्यो सतही प्रतिवेदनलाई पनि नराम्रो नभनौँ, ठिक छ, त्यसलाई ठिक मान्थ्यौँ, तर लागू गर्ने मनस्थिति त थिएन नि त। जब तपाईँको यो क्याप खारेज गरेर पनि अब चाहिँ नआउने भयो भनेपछि ल होइन रेस्क्यु गर्नै पर्यो अब चाहिँ भन भन्ने तरिकाले अर्थ मन्त्रालयले
त्यहाँ अर्थमन्त्रीको इज्जतको सवाल हो।
गर्यो, तर जसरी अर्थ मन्त्रालयले र राष्ट्र ब्याङ्कले गरिदियो, सेभन निधाइदियो कि हामी त त्यही हिसाबमा हिँड्नु पऱ्यो नि त। एउटा चाहिँ बस्दैन, अर्कोले ताने ताने गर्दाखेरि त इफोर्ट पुग्दैन नि त। अहिले तपाईँको सेभनलाई ब्रोकरहरूलाई मार्जिन कारोबार दिएर भोलिबाट काम सुरु गर भन्दा के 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 अप्ठ्यारो छ, के गाह्रो छ त्यो? हामी ए राष्ट्र ब्याङ्कमा जाऊ, ब्याङ्कको दुनियाँ दिवाना, लोन गर, यो गर, त्यो क्यालकुलेसन गर, दुनियाँ गर, ब्याङ्कको मार्जिन कलको लागि प्रेसर थाम, त्योभन्दा हरेक ब्रोकरलाई तिमीले भोलिबाट मार्जिन कारोबार लागू गर्नै पर्छ, तिमी त्यहाँ जानै पर्छ भन्न गराउन किन सक्दैन नेप्से?
त्यति भएपछि बजारले उँभो गति लिन्छ।
नै उँभो गति लिन्छ होइन कि लगानीकर्ताहरूलाई लगानीका लागि राष्ट्र ब्याङ्क, यो ब्याङ्कले के गर्यो, राष्ट्र ब्याङ्कले कुन नीति दियो, हामीलाई त्यता धाउनु पर्दैन कि। भोलि मार्जिन कल हानेर चाहिँ मेरो खतमै बनाउँछ कि भन्नु पर्दैन कि। ब्रोकर र हाम्रो सम्झौता हुन्छ, हाम्रो पोर्टफोलियो अनुसार ब्रोकरले हामीलाई कारोबार गर्न दिन्छ, जति हाम्रो पोर्टफोलियो छ त्यो हिसाबमा उसले एउटा ब्रोकरसँग सहमति भएर हाम्रो कारोबार हुन्छ होइन। त्यो मार्जिन कारोबार भनेको त हामी त न राष्ट्र ब्याङ्कसँग जान्छौँ न अर्कोसँग जान्छौँ, हामी त डाइरेक्ट ब्रोकरसँग जान्छौँ नि। आजको दिनमा तपाईँ एउटा कुरा बताउनुहोस्, 1 करोडको सेयर किनेको छ, 1 करोडको सेयर घाटामा छ, उसको पुँजी 1 करोड हो नि। मानव उसको 80 लाख रुपियाँ भएर बसेको छ ब्रोकरमा हो, त्यो 80 लाखको एगेन्स्टमा ब्रोकरले 10-15 लाख त काम खेल्न दिए हुन्थ्यो नि। 80 लाख त उसको छ नि त, क्यास नै हो नि त, 1 करोड हालेको 80 लाखमा आएछ, त्यो 80 लाखबाट 30 लाख रुपियाँलाई तपाईँ खेल्नुहोस्, तपाईँको अझ सेयर घट्दै गयो भने म त्यसलाई चाहिँ अझ क्याप्चर गरेर राख्छु है, घटाउँछु भने हुन्थ्यो नि, दिँदैन। उसको 80 लाख त्यो फ्रिज भयो, पैसा छ ल्याएर किन्नुहोस्, नभए त्यो घाटामा बेचेर अनि अर्को खेल्नुहोस्। बुझ्नुहोस् है, 80 लाखको सेयर त्यहाँ छ, लगानीकर्तालाई त्योभन्दा अर्को कुनै कम्पनी किन्न मन लाग्यो, उसँग पैसा छैन, उसले त्यो 80 लाखको एगेन्स्टमा मलाई अलिकति कारोबार गर्न दिनुहोस् न भन्यो भने ब्रोकरले दिनेवाला छैन, दिनेवाला छैन ब्रोकरले। अब त्यो 80 लाख फ्रिज भएको कसरी रोटेट गराउने त? अब त्यो उसले किनेको, उसले 1 करोडमा किनेको 1 करोडबाट माथि गयो भने त उसले बल्ल किनेर त्यसलाई टर्नओभर गराउला, होइन भने त उसको त त्यो त फ्रिजको फ्रिज नै हो नि।
भयो,
मूल्य घट्दै जाँदा त त्यो त झन् घट्दै गयो नि त।
झर्दै घट्दै जान्छ,
कति पैसा फस्या होला तपाईँ आकलन गर्नुहोस् त, कति मान्छेहरू घाटामा होला नि अनि कति पैसा फ्रिज भएर बसेको होला यो। अब त्यसको ब्याज जोडिदिनुहोस् फेरि, लगानीकर्ताको त ब्याज लागिरहेछ नि त, ब्याज जोड्नुहोस् त। अब भनेपछि पैसा फ्रिज गराएर फाइदा चाहिँ कसलाई भयो त? लगानीकर्ताहरूको पैसा नेप्सेमा फ्रिज गराएर फाइदा कसलाई भयो? न सरकारलाई भयो, न स्वयं लगानीकर्तालाई भयो।
कसैलाई भयो
अब कारोबारै नगरेपछि त ब्रोकरलाई पनि त फाइदा त भएन नि त, ट्रेडबाटै कमाउने हो नि त उसले पनि त, होइन?
भएन।
यो चिजहरूमा नियामकले किन आँखा देख्दैन, किन हेर्दैन क्या नियामकले?
तपाईँहरू लगानीकर्ताहरू बिच एकरूपता हुन चाहिँ किन नसके? एउटाले सरकारले कुनै नियम राम्रो भनिदिन्छ, अर्कोले नराम्रो भनिदिन्छ, एउटा आन्दोलन गर्न गइदिन्छ, अर्को चुप लागेर बसिदिन्छ, एउटा ज्ञापन पत्र बुझाउन जान्छ, अर्को जाँदैन। एकरूपता चाहिँ किन भएन लगानीकर्ताहरूमा?
यस्तो छ, अब मैले देख्दाखेरि चाहिँ यसमा चाहिँ मैले के देख्छु भने अब एउटा अहिलेसम्मको एउटा अलिकति यो मैले दिएको नाम छ एउटा, अहिले धेरैजनाले त्यो नाम लिन लाग्नुभयो। सेयर बजारका नाममा सङ्गठन खोलेर झोलामा प्रमाणपत्र बोकेर हिँड्ने झोले सङ्गठनहरूको त आफ्नो दाउ भयो, आफ्नो दाउ छ, उनीहरूको एउटा स्वार्थ पुरा गर्नुपर्छ र हिँड्छन्।
हजुर,
अन्य लगानीकर्ताको मुभमेन्टमा हेर्नु पर्ने हुन्छ भने त्यहाँ चाहिँ कसलाई चाहिँ नाइके बन्ने भन्ने हुन्छ कि, को चाहिँ फ्रन्टमा जाने त, कसको नेतृत्वमा आन्दोलन भयो, मैले पुँजी बजारका लागि यति गरेँ भन्नको लागि एकअर्कासँग समन्वय हुँदैन क्या, हो समन्वय हुँदैन क्या।
नेता बन्नु छ त्यहाँ।
अनि समन्वय हो, सबैका माग सबै ठाउँमा समेटिँदैनन्, यो कुरा हो। तर एउटा सर्कलमा बसेर हामी यो यो मागहरू लिएर जाउँ, ल ठिक छ, अहिले त्यो भएन भने कमन मागहरू के के छ त्यसलाई समेटाउँ न त सबैका लागि। आजको दिनमा कमिसन घटाउने, टिएमएसलाई गतिलो बनाउने, होइन, मार्जिन ट्रेनिङ गराउने, यी कुराहरूमा त असहमति कसको हुन्छ र? यी कमन कुराहरूमा असहमति कसैको पनि हुँदैन। अनि कतिपय साथीहरूलाई व्यक्तिगत चाहिन्छ क्या, आफूलाई फोकस गरेर। मलाई कुनै कम्पनीलाई चाहिँ उठाउनु छ, त्यो कम्पनी चाहिँ अलिकति कमजोर पनि छ भने त्यो कमजोर कम्पनी उठाउनको लागि के टुल्स चाहिन्छ त्यो चाहियो।
त्यो अन्तिम 15 मिनटको एभरेजिङमा पनि त विमति भयो नि त धेरैको।
अथवा म चाहिँ हो नै, अथवा म होइन, त्यसको फरक छ, त्यसको म भन्छु। अनि अब कतिपय कुराहरूमा म एकदम स्ट्रङ कम्पनीमा लगानी गर्छु, मेरो कम्पनी बढेन भने होइन, त्यो स्ट्रङ कम्पनी बढ्ने खालको पनि त माग त राख्नु पऱ्यो नि त, कहाँ हुन्छ त्यसरी भन्छु म। तर सबैका माग सबै नहोला नि, तर जसको जुन जुन मागमा कुरो मिल्दैन तिनलाई थाती राखौँ, कमन मागहरू चाहिँ पुरा गर्न लगाइहालौँ नि त भन्यो भने त सबै सहमति हुन्छ नि त, होइन? अब 15 मिनटको कुरा गर्नुभयो, 15 मिनट फेल खाएको चाहिँ लगानीकर्ताले गर्दा होइन। 15 मिनट फेल खानुमा चाहिँ नेप्सेको ब्लन्डर मिस्टेक छ, यो कबाडी सिस्टम भएर हो, जुन सिस्टम ल्यायो उसले त्यो सिस्टमै कबाडी ल्याएर हो क्या। अहिलेको टिएमएसले धानेर र त्यहाँको टेक्निकल जसले त्यहाँ लिनुपर्ने हो जिम्मेवारी, जसले काम गरिरहेको हो तिनीहरूको दिमागले पनि पुगेन कि।
तर त्यो त अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, राम्रो हो भनेर ल्याएको हो नि त त्यो त।
कहाँ गर्यो त, कहाँ गर्यो त भन्नुहोस् न। अन्तर्राष्ट्रिय प्र्याक्टिसमा यस्तो हुन्छ, खुलेको मार्केट बन्द भएको 15 मिनटसम्म कुर्नुपर्ने, अनि फेरि 16-17 मिनटमा पनि एकछिन अगाडि एउटा इन्डेक्स क्यालकुलेसन हुने, अनि एकछिन पछाडि अर्को क्यालकुलेसन हुने, त्यस्तो पनि सिस्टम हुन्छ। र सिस्टमले त अटो गर्दैन, यत्रो कारोबारमा त सिस्टमले त म्यानुअल त गर्ने होइन होला नि त। 4 किता किनेर 10 किता बनाइस्, 10 किता किनेर 4 किता बनाइस् भन्ने त होइन होला नि त। सिस्टमले त अटो लिने होला नि त। अटो लिने कुरामा 15 मिनटपछि आउँछ, 15 मिनटपछि पनि राइट आउँछ र आउँदैन।
15 मिनट 17 मिनटमा एउटा इन्डेक्स आयो भने फेरि 22-23 मिनट अगाडि अर्को, अनि मिडियाले न्युज लेख्छ हो आजको नेप्से इन्डेक्स यति बढ्यो, अर्को मिडियाले त अर्कै लेख्छ हो, भएको थियो नि होइन त्यो।
लेख्छ हो, भएको थियो, पक्कै भएको थियो त्यो।
अनि त्यो गाई जात्रा नेप्सेले देखाएको होइन, त्यसमा लगानीकर्ताको दोष छ त, ठिक छ त छोडिदेऊ, 15 मिनट हामीले छोडिदेऊ भने के हो? या त अटोमेटिक सिस्टम लागू गर, 3 बजेर 5 मिनटमा निकालिदेऊ, ठिक छ ल 5 मिनट भयो ल 3:05 निकालिदेऊ, 3मा निकाल्नुको सट्टा। तर एक्चुअल निकाल, जे हो त्यो निकाल। भोलि कुनै पनि लगानीकर्ताले यो क्यालकुलेसन कसरी भयो भनेर तिमीसँग माग्न जाँदा हेर्दाखेरि त तिमीले त देखाउनु पऱ्यो नि त सिस्टमबाट, योबाट यति क्यालकुलेसन भयो, यसको वेटेज यसरी आयो, इन्डेक्स यति भयो। खै हजुर सिस्टमले गरे हो भन्यो भने त जब तिमीले सञ्चालन गरेको सिस्टम तिमीलाई नै कसरी भयो थाहा छैन भने हामी किन मान्छौँ त्यसलाई? त्यो कुरा त हो नि त। त्यो त हामीले माग्ने कुरा गर्ने कुरा त गर्नु पाउनु पऱ्यो नि त।
अब यहाँ सामाजिक सञ्जालमा निकै सक्रिय हुनुहुन्छ, अब धेरैसँग सम्पर्क पनि होला। अहिलेको अवस्थामा लगानीकर्ताको मनोबल कस्तो छ?
यस्तो छ, यो यसमा पनि मिक्समा छ। जो लगानीकर्ताहरूले अलिकति माथिल्लो लेभलमा किन्नुभयो उहाँहरू अलिक एकदम सबै स्क्रिप्ट नै घाटामा छन् भनौँ न, किनेका अलिकति 4-5वटा कम्पनी किन्नु भएको थियो, अलिकति माथिल्लो लेभलमा किन्नु भएको थियो अथवा बजार माथि फर्किन्छ भन्ने आशमा किन्नु भएको थियो, बजार तल आइसकेछ, उहाँहरू एकदमै निराश हुनुहुन्छ। उहाँहरूलाई अझै यो राजनीतिक उतार चढावले झन् पेलेको छ, ओहो ल भद्रगोलै भयो भन्ने। अनि अलिकति पुराना साथीहरू जो मैले अघि भने आत्तिएर फाल्नेहरूको उठाउने साथीहरू चाहिँ फेरि ढुक्कले बस्नु भएको छ, ल ठिक छ भाइ यो गर नि त, गर्दै गर, कतिसम्म चाहिँ जाउला र, ठिक छ नि त आऊ, उनीहरू ढुक्कले बस्नु भएको छ। भनेको थोरै थोरै पुँजी हुने र अलिकति माथिल्लो लेभलमा गएर किनेर घाटामा बस्ने साथीहरू चाहिँ एकदमै त्रसितै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अहिले सम्झाउन खोज्यो भने पनि उल्टो बुझ्नुहुन्छ उहाँहरूले, किनकि उहाँहरूलाई त्यो पीडा छ ठुलो, बजारले दिएको पीडा छ, जुन पीडा हो ठुलो लगानी गर्नेलाई पनि छ, तर ठुलो लगानी गर्नेहरूको चाहिँ तलबाट उठाएर आएको, लो रेटमा उठाएर आएकोले पनि एभरेजिङ गर्दै गएको छ। उहाँहरूलाई चाहिँ यो मेरो अलिकति लगानी फसेको हो, समय फसेको हो, तर यो मेरो रिकभर हुन्छ ठिकै छ भन्नेमा छ। तर नयाँ साथीहरूलाई चाहिँ यो रिकभर हुन्छ कि हुँदैन भन्ने पनि एउटा आकलन गर्न सक्नु भएको छैन कि।
त्यो किसिमको अनुभव पनि छैन।
अब भोलि यो फ्याट्टै सरकार न भोलि अर्को जेन्जी आएर पो लखट्ने हो कि, अथवा अहिलेको गभर्नरलाई फालेर अब अर्को सरकार आउने बित्तिकै अर्को गभर्नर पो हाल्ने हो कि, न त्यो गभर्नरले हामीलाई झन् पेल्ने हो कि, सेभेनको हाकिमको हालत के हुने हो, बस्ने हो कि नबस्ने हो। हिजो आम पब्लिकले गरेर सरकार लखटे, भोलि नेप्सेका कर्मचारी सेभेनका कर्मचारी उत्रिएको छन्, सेभेनको हाकिमै पो लखट्ने हुन् कि
अहिले त प्रवेश निषेध गरिसक्यो भनेपछि
हो। त्यो त्यसले त्यस्ता यस्ता कुराहरूले झन् थपेको छ। अब मलाई भन्नुहुन्छ भने मलाई त सेभेनको हाकिम लखटे के हुन्छ त, सेभेन लखट्ने होइन, अर्को हाकिम आउँछ। सरकार ढले के हुन्छ त, अर्को सरकार आउँछ, मलाई चाहिँ केही मतलब छैन।
जो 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 अहिले त्रसित मनोबलमा रहेका छन् के सुझाव दिन चाहन्छ? मेरो चाहिँ थ्योरी यो हो है, म यसरी लगानी गर्छु, तपाईँहरू पनि यसरी लगानी गर्नुहोस् ताकि भोलिको दिन बजार घट्दा पनि तपाईँलाई धेरै नोक्सान नहोस् र विचलित हुन नपरोस् भन्ने के सिद्धान्त छ यहाँको?
यस्तो छ, मैले गर्ने कुरा चाहिँ हेर्नुहोस्, मैले मिडिया मार्फत पनि मेरो पोर्टफोलियो कसरी म्यानेज भएको छ भन्ने कुरा पनि मैले पर्सेन्ट वाइज हरेक मिडियाबाट भनिदिएको छु, इभन मेरो सामाजिक सञ्जालमा पनि लेखेको छु। त्यो चिजबाट पोर्टफोलियो त हेर्ने हो भने त आत्तेस लागेर डर लाग्ने त मेरो पनि घटेको होला नि त बजार घट्दै गर्दा त। तर मेरो त एउटा उद्देश्य छ नि त, मेरो त एउटा आकलन छ नि त, म त यहाँबाट यहाँ जान्छु, मेरो कम्पनी यो होला, नेप्से भोलि यता जाला, अथवा सरकार चेन्ज भयो भने यस्तो होला, मैले त एउटा आकलन गरेर त म ढुक्क भएर बसेको छु नि। त्यो भोलि तपाईँको त्यो हाई मूल्यमा पुगेको पोर्टफोलियोसँग तुलना गर्ने हो भने त म पनि त आत्तिने गरी घटेको होला नि त, मेरो पनि नाफा त मलाई पनि होइन होला। तर आजको दिनमा पनि कतिवटा स्टक त फेरि मेरो पोर्टफोलियोमा नाफामा छन्। आज पनि मेरो यति घटेर यस्तो उतार चढाव हुँदा पनि एक दुईवटा दुई तिनवटा कम्पनी मेरो आज पनि प्रफिट बुक गर्न सक्ने अवस्थामा छन्। तर म त्यो कम्पनी मैले त्यो प्रफिट बुकको लागि किनेको छैन भने मैले छोडिदिइरहेको छु। अब भोलिका दिनमा कस्तो भइदिन्छ भने अब आतेशपूर्ण वातावरण हुनेहरूले चाहिँ फालिदिन सक्नुहुन्छ क्या त्यो बेलामा फेरि। त्यो भनेको त घाटा हो नि त। तपाईँले किनेको सेयर अलिकति तल आउँदै आत्तिएर फाल्नुभयो भने त्यो गयो, भोलि तपाईँलाई त्यो मैले किनेको 2 रुपियाँ थपेर दिन्छु लिए भन्दा त कसैले दिनेवाला छैन नि त। हो, त्यो भन्दै गर्दा राखेर त्योभन्दा तल नजाला भन्ने ग्यारेन्टी छ त, त्यो पनि छैन नि। तर अलिकति म्यानेज त गर्नु पर्यो, आत्तिनु भएन, डराउनु भएन, गलत कम्पनीमा हात हालेर बिगारी त सकियो, कुरो त बिगारिसकियो। अब त्यसलाई रिकभर कसरी गर्ने त्यसका अप्सन खोज्नु पर्यो क्या। त्यस्ता अप्सनहरू चाहिँ यो मिडियामा हामीले 2 मिनट भनेर 1 मिनट भनेर पुग्नेवाला छैन। धेरै तरिकाहरू हुन्छन् ताकि माथिल्लो मूल्यमा किनेका सेयर धेरै तल आयो भने पनि तिनीहरूलाई पनि रिकभर गर्न सकिन्छ क्या। अलिकति लगानी थप्नुपर्ने हो कि अथवा भएको सेयरलाई नै चलाउनु पर्ने हो कि, हेर्नु त पर्यो नि, गर्नु त पर्यो नि। केही पनि थाहा छैन।
अनि मैले 1100मा किनेको 1200 नपुगेसम्म चाहिँ मेरो नाफा होइन भनेर बसेर त नहुन सक्छ। 1100मा किनेको सेयर 900मा किन्दा पनि त बेच्दा पनि त फाइदा त हुनु पऱ्यो नि। 1100मा किनेको सेयर 900मा बेच्दा पनि फाइदा त हुनु पऱ्यो नि त, परेन र? अनि त्यो सेयर 1000भन्दा माथि जाँदै गएन भने 1100 कहिले पुग्छ त? जिन्दगीमै पुग्दैन नि त। हो, त्यो गर्नको लागि कम्पनी के लाउनु पऱ्यो क्या?
धेरै।
कम्पनी के लाउनु पऱ्यो? त्यो फेरि सबै कम्पनीहरू चाहिँ त्यस्ता हुन्छन् भन्ने पनि छैन नि त। यहाँ त 1800 पुगेको कम्पनी 800 पुग्दा पनि फेरि फर्केर 1500 पुगिसक्यो त भन्दै गर्दा त्यो कम्पनीमा खाने मुख कति बढाएका छन्, त्यसको रेसियो के छ, भोलिका दिनमा त्यसले कमाउँदाखेरि कतिलाई दिन्छ, त्यो तेल अहिले मैले तल आएर सेयरको किता बढाएँ भने त्यो मेरो भागमा कति आउँछ पर्यो हो। त्यत्तिकै कहाँ हुन्छ र हेर्नुहोस्, यो बजारमा हामीले जति भने जस्तो सजिलो त्यो टिएमएसमा अर्डर हाल्ने बित्तिकै अनि बाइसेल गर्ने बित्तिकै कमाइन्छ भन्नु त त्यो त ठुलो भ्रम हो। हेर्नुहोस्, यहाँ गेम खेल्नुपर्छ कि हरेक गेमलाई यसमा लिनुपर्छ कि। तपाईँ लुडो सम्झिनुहोस् न, गोटी हान्दै माथि पुग्नुहुन्छ नि, तल सर्पले तल पुर्याइदिन्छ नि, फेरि तपाईँ गोटी हान्दै माथि त पुग्नुहुन्छ, अनि कहिलेकाहीँ भर्याङ चढेर माथि पनि पुग्नु, त्यसलाई नेप्सेमा मिलाउनुहोस्, कति रोचक तरिकाले मिल्छ क्या हाम्रो कारोबारमा।
हजुर,
त्यो लुडो खेललाई हाम्रो कारोबारमा यति मजाले यति रोचक, हाम्रो पनि त्यस्तै त छ नि, माथि जान्छौँ तल झर्छौँ, कहिले झ्याप्पै घाटा खाइन्छ तल पुगिन्छ, कहिलेकाहीँ झ्याप्पै नाफा हुन्छ माथि पुगिन्छ। बुझ्नु भएन? भनेको लगनशील भएर लाग्ने हो भने धेरै उपाय हुन्छन् घाटा रिकभर गर्ने, तर 1 को 2 2 को 4 खोज्छु भनेर चाहिँ सक्सेस हुन्छ जस्तो मलाई लाग्दैन यसमा चाहिँ।
हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो कुरा राख्ने मौका दिनुभयो।
दर्शकवृन्द, आज हामीले सेयर बजारको वर्तमान स्थितिको विषयमा सेयर लगानीकर्ता नवराज दाहालसँग कुराकानी गऱ्यौँ। आजलाई द नेपाली पैसा इस्युज यति नै। अर्को साता नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।